Hello everyone, good morning and सबैलाई स्वागत छ। अनि मेरो ब्लगमा धेरै दिनपछि एउटा ब्लग बनाइरहेको छु। अनि हामी चाहिँ घुम्न निस्केर अनि साथी र म अब हामी चाहिँ जाँदैछु बाटै बाटो। यो ब्लग चाहिँ कता पुग्छ कि हेरौँ ल, अनि अन्तिमसम्म हेर्नु होला कहाँसम्म पुग्छ। तपाईँहरूलाई सायद इन्जोय नै हुनेछ, हेरौँ, हेर्दै गर्नु होला अन्तिमसम्म। हरू चाहिँ हिँडिरहेछ। आज हाम्रो सन्डेको दिन अनि हाम्रो हलिडे थियो, त्यही भएर हामी यसो हाइकिङ जस्तै घुम्न आएको। अनि यहाँ बर्ड देख्नुहुनेछ। अब हामी चाहिँ यो भित्र छिरौँ गाइस, हामी चाहिँ अब भित्र छिरौँ जङ्गलमा। कस्तो छ ब्रो आजको यात्रा?
राम्रो छ।
कतिको राम्रो रहेछ?
खै राम्रै छ। अहिले सुरु गर्दै हुन्छ, कस्तो हुन्छ माथि अहिले गएको छैन, फर्स्ट टाइम हो।
ए
यहाँपट्टि कस्तो हुन्छ, राम्रो रहेछ।
लास्टै थाकी जस्तो छ यो मान्छे त, पसिनै पसिना झरेछ हेर बिचरा।
कति छ नि, टाढा रहेछ नि।
घाम पनि एकदम राम्रो लागिरहेछ अहिले त। बाटो त यस्तो रहेछ, बाटो त हल्का फर छ तर पनि एकदम राम्रो छ हिँड्नलाई, एकदम सुनसान शीतल, यस्तो ठाउँमा हिँड्न मजा छुट्टैको हुँदो रहेछ। हेरौँ अब कस्तो कस्तो ठाउँमा पुग्छ। घाम पनि चर्को एकदम राम्रो लागिरहेछ। यात्रा निकै राम्रो भइरहेछ हाम्रो, राम्रै भइरहेछ, एकदमै शीतल हावा सँगसँगै हामी नि हिँडिरहेको छु। अब हेर्दै गरौँ कहाँसम्म पुग्छ हाम्रो यो यात्रा। साथीहरू, ब्युटिफुल झरना, आमामामा यस्तो राम्रो झरना मैले कहीँ देखेको थिएँ। यहाँ स्विमिङ पुल अनि स्विमिङ खेल्ने ठाउँ, अनि माथिबाट झरना आइरहेछ। हा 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 हा। अनि हामी चाहिँ यहाँबाट हिँडिरहेको छु। अब यहाँबाट चाहिँ कहाँ पुग्छ हेरौँ। पनि राम्रो राम्रो फले रहेछ, एकदम राम्रो फुलहरू फले रहेछ। यात्रा निरन्तर अगाडि बढिरहेछ, एकदम राम्रो चलिरहेछ यात्रा। अब हामी यहाँदेखि यो जङ्गलभित्र छिरौँ। अब यो जङ्गलभित्र चाहिँ के के देख्नु सक्नुहुनेछ हेरौँ, हेर्दै जाऊँ के के रहेछ। निकै राम्रो राम्रो सुन्दर सुन्दर फुलहरू फलेका छन्। केहीको मजा लिँदै हामी अगाडि बढेका छौँ। हेरौँ अब भित्र के के देख्न सक्नुहुनेछ। बाटो त निकै अप्ठ्यारो रहेछ, त्यही पनि हामी हिँडिरहेछौँ। निकै अप्ठ्यारो बाटो रहेछ, हामी त्यसलाई निरन्तर गर्दै हिँडिरहेछौँ। भिड रहेछ, त्यही पनि हामी हिँडिरहेछौँ। आमामा, फाइनल हामी यो ठाउँमा पुग्यो। यस्तो ठाउँमा तपाईँहरूले देख्नु सक्ने हुनेछ। अब हेरौँ माथि कस्तो रहेछ, हेर्दै जाऊँ। हामी यहाँ चाहिँ निरन्तर दिँदै माथि जाँदैछ साथीहरू चाहिँ। यस्तो भिरहरू चढ्नु पर्ने हुन्छ हामी। निकै सानो झरना एउटा आइरहेको छ। उपायले कस्तो गाह्रो रहेछ। हेर्ने हो स्वर्ग स्वर्ग।
अप्ठ्यारो गाह्रो बाटो रहेछ। ओ पाइले हिँड्दैछु। हाम्रो दाजु चाहिँ आउँदै हुनुहुन्छ। बाटो चाहिँ खत्तम छ है।
झन् थाल्छ है।
उप उप आमामा, फाइनली घामको छेउमा पुग्यो। हेलो गाइस, एकदम रमाइलो भइरहेछ यहाँ, एकदम राम्रो झरना। अनि म त पुरा भिजिसक्यो, भिजिसक्यो होइन। अहिले आवाज राम्रो सुन्दैन होला, एकदम पानीको ठुलो आवाज छ। यहाँ देख्न सक्नुहुनेछ एकदम ठुलो झरना। हे गाइस, हामी चाहिँ एउटा ठाउँ चाहिँ हाम्रो निरन्तर सकाएर एन्ड गरेर अब हामी अर्को ठाउँमा जाँदैछौँ। अनि अर्को ठाउँ चाहिँ हाम्रो कस्तो हुँदो रहेछ हेरौँ। अब अर्को ठाउँको यात्रा लाग्दैछ अनि यो यात्रा पनि निरन्तर गरेर हेरिदिनु होला। Let's see. यहाँबाट देख्न सक्नुहुनेछ घाँसै घाँस, एकदम राम्रो। अनि यहाँबाट बडाङ यस्तै गरेर हामीले निरन्तर गरेर यात्रा गर्नुपर्ने रहेछ। एकदम राम्रो ठाउँ। यहाँदेखि चाहिँ हामी देख्न सक्नुहुन्छ काठमाडौँ। हेलो एभ्रिवान, हाम्रो दोस्रो ठाउँमा पुग्यो। अनि दोस्रो ठाउँ चाहिँ हाम्रो यहाँ हो। टार्गेट हेर्न सक्नुहुनेछ, निकै राम्रो ठाउँ रहेछ। हाम्रो सेकेन्ड यात्रालाई कन्टिन्यू गर्दै अब हामी यहाँबाट पनि फर्क्यौँ। अब हामी अर्को यात्राको तर्फ लागौँ। अब अर्को यात्रा चाहिँ कस्तो हुन्छ होला हेरिदिनु होला, हेरौँ। अब हामी चाहिँ गेट बाहिर आएको। हाम्रो थर यात्राको लागि सुरु गरिसक्यौँ हामीले। अब यहाँबाट हामी हिँडिरहेछौँ। अब थर यात्राको निरन्तर कहाँसम्म पुग्छ हेरौँ, अब हेर्दै गरौँ। यहाँदेखि त जङ्गलै जङ्गल रहेछ, बाटो खासै राम्रो त छैन, त्यही पनि जङ्गलको अनि चराचुरुङ्गीको आवाज सँगसँगै शीतल हावा। हिँड्न त खासै प्रब्लम छैन, एकदम रमाइलो भइरहेछ। आमामामा, आज हाम्रो यात्रा चाहिँ अहिले अलि हल्का भुल भएको थियो, अनि त्यही फेरि हामी सही बाटोमा हिँडिरहेको छु। हाम्रो बाटो बिग्रेर अब यात्रा बवाल भयो अनि बाटो चाहिँ कता कता गयो।
हाम्रो यात्रा अलिक खतरा भएको थियो।
अब हामी फेरि यो सिधै बाटो जानेछ, सही बाटो हिँड्नेछु। अब हेर्दै बस्नु होला, हेरौँ कहाँ पुग्छ। फाइनली हामी फेरि एउटा झरनामा पुग्यो। निकै ठुलो झरना रहेछ यता, के भनौँ है।
पानी गुलियो छ।
यहाँ त तपाईँहरू स्विमिङ खेल्न सक्नुहुनेछ। आजको हाम्रो यात्रा समाप्त हुने टाइम भइसक्यो। अब हामी घुमिसकेर फर्किँदै आज हाम्रो यहाँसम्म हो। हाम्रो यात्रा सकेर फर्किँदै अब यस्तै गरौँ। आजको समय यहीँ एन्ड हुन्छ होला सायद। आज हाम्रो यात्रा यति नै रहेछ। अब फर्किनुपर्छ, त्यही पनि समयअनुसार हामीले काम लिनुपर्छ स्टुडेन्ट भएको कारणले। एकदम बब्बाल भयो आजको यात्रा चाहिँ, एकदम रमाइलो भयो, छुट्टी मनाएको जस्तै भयो। अहिले बाटो चाहिँ अप्ठ्यारो छ, त्यही पनि हामी एडजस्ट गरेर हिँडिरहेछौँ। Let's see. बाटो चाहिँ लास्ट अप्ठ्यारो रहेछ। ऊ ऊ उइ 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 कुदिरहेछौँ। Thank you so much everyone, हाम्रो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा। अब यहीँ हाम्रो भिडियो चाहिँ सघाउन चाहन्छु, म एन्ड गर्न चाहन्छु। हेलो एभ्रिवान, नेक्स्ट भिडियोका लागि सी you.